नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपालको शेयर बजारमा हुन लागेको एउटा ठूलो हलचलको बारेमा। यो कुनै साधारण आइपिओ होइन। यो यस्तो आइपिओ हो जसले सायद बजारको पुरानो ढाँचालाई नै परिवर्तन गर्न सक्छ। र यो कुनै ब्याङ्क वा हाइड्रोपावर कम्पनीको पनि होइन। आउनुहोस्, रिलायन्स स्पिनिङ मिल्सको यो सम्भावित आइपिओले हाम्रो बजारको लागि के अर्थ राख्छ, अलि गहिरिएर बुझौँ।
अनि यहीँनिर आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, के बैंक र वित्तीय संस्थाले भरिएको हाम्रो बजारमा अब वास्तविक उद्योगहरूले, मतलब रियल सेक्टरले पनि ठाउँ बनाउँदैछ त? आजको हाम्रो पूरा विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
रिलायन्सको महत्व बुझ्नु अघि एकछिन रोकिएर हाम्रो बजारको अहिलेको अवस्था कस्तो छ त्यो त हेर्नै पर्यो नि, होइन? आखिर यो नयाँ खेलाडी कस्तो मैदानमा उत्रिन खोज्दैछ?
यो चार्ट हेर्दा एउटा कुरा त छर्लङ्गै हुन्छ। हाम्रो बजारमा वित्तीय क्षेत्रको दबदबा छ। सोच्नुहोस् त, बजारको 3/4 हिस्सा, मतलब 75% त ब्याङ्क र बीमा कम्पनीहरूले मात्रै ओगटेका छन्। त्यसपछि आउँछ जलविद्युत, जसको हिस्सा करिब 15% छ। तर देशको अर्थतन्त्रको मेरुदण्ड मानिने उत्पादनमूलक क्षेत्रको हिस्सा जम्मा 10%। यसले बजार कति एकातर्फ ढल्केको छ भन्ने प्रष्ट देखाउँछ।
हो, यही माहौलमा एउटा यस्तो खेलाडी मैदानमा उत्रिने तयारीमा छ जसले खेलको नियम नै बदल्न सक्छ। ल, अब परिचय गरौँ रिलायन्स स्पिनिङ मिल्ससँग।
अनि अहिलेको सबैभन्दा ठूलो खबर नै यही हो। देशकै एउटा सबैभन्दा ठूलो उत्पादनमूलक उद्योग, जो अहिलेसम्म निजी थियो, अब पब्लिक कम्पनी बन्न खोज्दैछ।
त्यसो भए के हो त यो कम्पनी? के काम गर्छ? यसको आकार कत्रो छ? ल, अब अलि भित्रै छिरेर हेरौँ न त।
रिलायन्स स्पिनिङ मिल्सलाई नेपालको धागो उत्पादन क्षेत्रको औद्योगिक पावर हाउस भन्दा फरक पर्दैन। यसले उत्पादन गरेको धागो नेपालमा मात्र खपत हुँदैन, भारत र टर्की जस्ता कडा प्रतिस्पर्धा हुने बजारहरूमा समेत निर्यात हुन्छ। हजारौं मानिसलाई रोजगारी दिएर विगत 2 दशकभन्दा लामो समयदेखि यो कम्पनी नेपालको औद्योगिक क्षेत्रको एउटा बलियो खम्बा बनेर उभिएको छ।
केही आँकडाले यसको विशालतालाई अझ प्रष्ट पार्छ। सन् 1994मा स्थापना भएको यो कम्पनीको वार्षिक कारोबार, ध्यान दिनुहोस् है, लगभग 8 अर्ब रुपियाँभन्दा बढी छ। यो रकम त कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूको भन्दा पनि ठूलो हो। यसले नै यसको आर्थिक शक्ति कति छ भन्ने संकेत गर्छ।
ल, कम्पनीको बारेमा त थाहा भयो, तर यो पब्लिक हुने भनेको के हो? कसरी हुन्छ यो प्रक्रिया? कसरी एउटा निजी कम्पनीले हामी तपाईँ जस्ता सर्वसाधारणलाई आफ्नो सेयर बेच्न सक्छ? आउनुहोस्, यसलाई पनि सरल तरिकाले बुझौँ।
आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। यसलाई सिधा भाषामा भन्दा कुनै पनि प्राइभेट कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आउनुहोस्, तपाईँ पनि मेरो कम्पनीको मालिक बन्नुहोस् भनेर सेयर बेच्ने प्रक्रिया हो। यो प्रक्रिया पूरा भएपछि त्यो कम्पनी निजी रहँदैन, सार्वजनिक बन्छ र त्यसको सेयर दोस्रो बजारमा किनबेच गर्न सकिन्छ।
नेपालमा आइपिओ जारी गर्ने प्रक्रियाका केही चरणहरू छन्। यो यात्रा कम्पनीको आफ्नै साधारण सभाबाट सुरु हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण हर्डल, सबैभन्दा ठूलो गेट भनेको नियामक निकाय, मतलब नेपाल धितोपत्र बोर्ड सेबन हो। त्यहाँबाट हरियो बत्ती नबलेसम्म केही पनि अगाडि बढ्दैन।
अनि यो आइपिओको सबैभन्दा चाखलाग्दो कुरा के हो भने यसले बुक बिल्डिङ विधि अपनाउँदैछ। यो सामान्य आइपिओ जस्तो 100 रुपियाँमा सेयर किन्न लाइन लाग्ने जस्तो होइन। यहाँ त ठूला संस्थागत लगानीकर्ताहरूबीच बोलकबोल हुन्छ, म यति मूल्य तिर्न तयार छु भनेर। अनि त्यसैको आधारमा सेयरको वास्तविक मूल्य पत्ता लाग्छ। यसले के देखाउँछ भने कम्पनीलाई आफ्नो वास्तविक मूल्यमा कति धेरै आत्मविश्वास छ।
अब फेरि अलिकति माथिबाट ठूलो चित्र हेरौँ। एउटा कम्पनीको आइपिओले आखिर पुरै बजारलाई किन यति धेरै फरक पार्छ त?
यो एउटा आँकडाले नै धेरै कुरा भन्छ। हाम्रो नेप्सेमा उत्पादनमूलक क्षेत्रको हिस्सा 10% भन्दा पनि कम। सोच्नुहोस् त, देशको अर्थतन्त्र चलाउने वास्तविक उद्योगहरू बजारमा कति पछाडि छन्।
हो, यही कारणले बजारका जानकारहरूले यसलाई एउटा गेम चेन्जरको रूपमा हेरिरहेका छन्। उनीहरूको भनाइ के छ भने यदि रिलायन्स सफल भयो भने यसले अरू धेरै उत्पादनमूलक उद्योगहरूलाई पनि सेयर बजारमा आउन हिम्मत दिन्छ र यसले बजारलाई थप सन्तुलित र बलियो बनाउन मद्दत गर्छ।
त्यसैले यसलाई केवल एउटा कम्पनीको आइपिओ भनेर मात्र नहेरौँ। यो त एउटा लिटमस टेस्ट हो। के नेपालको वास्तविक औद्योगिक अर्थतन्त्र र पुँजी बजार एक हुन सक्छन्? यो त्यसैको परीक्षा हो।
र अन्त्यमा अब सबैको मनमा यही प्रश्न छ कि रिलायन्सको यो कदमले एउटा नयाँ ढोका खुल्छ?
के अरू उद्योगहरू पनि यो बाटोमा हिँड्न तयार होलान्? यसको सफलता वा असफलताले आउने दिनहरूमा नेपालको सेयर बजारको पुरै कथा नै बदल्न सक्छ। यसले आउने वर्षहरूका लागि एउटा बलियो नजिर पक्कै स्थापित गर्नेछ।